सबैजनालाई गुड मर्निङ। हेर्नुहोस्, बिजौ सहरदेखि तपाईँहरूलाई शुभ प्रभात। हिजो हस्पिटल गएको अनि वेट जोखिम भनेर चाहिँ जोखिन खोज्दाखेरि चाहिँ सधैँ म 63 किलो हुन्थेँ, 63-64 किलो हुन्थेँ। हिजो गएर जोखिएको 70 किलो भइएछ। म छाँगाबाट खसे जस्तो भएँ। अनि यो
बुढीले पकाएको खाएर हो कि?
6 महिनामा 7 महिनामा एक एक किलो, एक महिनामा 1 किलो बढेछु क्या। अनि त्यही भएर आज अनि म नि अझ उठ्नै सकेको थिएन, किनभने काम काम धेरै हुन्छ अनि गाह्रो हुन्छ।
70 केजी।
अनि बुढीले जबरजस्ती उठाएर अहिले चाहिँ हिँडिरहेको छु। आज फर्स्ट दिन वर्कआउट, मर्निङ वाक जे होस् भनौँ न, हिँडेको आज फर्स्ट दिन। अब यो म एक महिनामा एक दुई महिनामा फेरि म 63 किलो हुने लक्ष्य। पहिला कस्तो थियो भनेपछि लबिना 72 किलो हुन्थ्यो, म 63 हुन्थेँ।
70।
अहिले म 70 किलो, लबिना 63 किलो, ठ्याक्कै उल्टो छ। म भिजौ सहरको पार्कतिर छु। ओ बा, हात्ती देखिसक्नु भयो। जाम। ल हिँड त अगाडि, अझै यहाँदेखि दौडिने हिँड। ओके।
दौडिन्न।
आज दौडिने हिँड।
हिँड्ने मात्र हो, छिटो छिटो हिँड्ने क्या।
आया आया आया।
सक्यो। मैले बाटो बिर्सिन्छु कि।
कस्तो बाटो बिर्सिन्छु र यति नि भने। के बोल्या बहिनी, के बोल्या?
यताबाट यहाँ, यताबाट यता आउनु पऱ्यो होइन।
अनि यहाँ चाहिँ मयुरहरू पाउँछ, अनि त्यही भएर मैले चाहिँ मयुर पार्क नामाकरण गर्दैछु।
Wait a minute.
अनि ठुलो जङ्गल, त्यति ठुलो त होइन, त्यो जङ्गल छ त्यहाँ, पिस शान्त छ, दौडिन, मर्निङ वाक गर्न, बस्न पाउँछ।
Who are you?
अनि यतातिर चाहिँ स्विमिङ पुल छ, अनि फुटबल ग्राउन्ड छ। अनि यो जङ्गलको भित्र चाहिँ भिजौ सिटीको स्टेडियम पनि छ, फुटबल स्टेडियम। 70 किलो कसरी घटाउने भन्ने चाहिँ तनाव भयो। होइन, फेरि पहिला पो यताउता गर्दाखेरि उछलपुथल गरिन्थ्यो, अब दौडिने होइन, के के गरिन्छ नि त, दौडिने अब उफ्रिने गरिन्छ, जसले गर्दाखेरि चाहिँ अब शरीर चाहिँ ठिक ठाउँमा आउँछ। अहिले त त्यो काममा गयो हात मात्रै चल्छ, अनि अरू कुरा खास चल्दैन, त्यही भएर चाहिँ अलिकति गाह्रो भयो। उहाँ हेर न बाइक हार्ले डेभिडसन,
स्विमिङ गर्न आउँछ त।
त्यो ड्रिम बाइक हो, औकात से बाहर।
त्यस्तो।
गिम्बल त किनेछु मैले होइन, मोबाइलको लागि DJI Osmo 6 mobile 6।
हेर्नु न।
अब रनिङ जस्तो मर्निङ वाक आउँदाखेरि के गिम्बल लिएर आउनु, देख्नेलाई पनि लाजै हुन्छ, हेर्नेलाई पनि लाज, के अरे हग्नेलाई भन्दा देख्नेलाई लाज भन्ने जस्तो। त्यही भएर चाहिँ आज फर्स्ट दिन हल्का हिँडौँ मात्र भनेर आएको। अनि त्यही भएर मैले त्यति भिडियो चाहिँ स्टेबलाइजर छैन होला, हल्का हल्लेछ। ओके। ए यो पार्क त अब यस्तो रहेछ यो पार्क होइन, तपाईँहरू चाहिँ हेर्नु सक्नुहुन्छ, यस्तो हो। पार्क त यस्तो ठुलो छ हेर्नु है। ल अब हामी यहाँभित्र इन्ट्री हुन्छौँ। हाम्रो प्यारी खै त हेर त ओ रनिङ गर्ने आज जस्तो देखियो टिम आयो। लौ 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 ल, अब यस्तो छ, यो चाहिँ इन्ट्री पोइन्ट भयो होइन। त यो चाहिँ भिजौ सहरको स्टेडियम हो। आवाज सुन्नुभयो तपाईँहरू हल्का? यो चाहिँ मयूर कराएको। हामी डाइरेक्ट यतादेखि गयो भने छोटो पर्छ, हामी एक राउन्ड यो जङ्गलको बाटो जान्छौँ। अनि यो बिच बिच जताबाट हिँड्यो नि हुन्छ। यहाँको नगरपालिकाले हेर्नुहोस् कस्तो व्यवस्थापन गरेछ अब जङ्गलहरूलाई होइन। यहाँ आउँदा बित्तिकै एकदम के आनन्द फिल हुन्छ, चराचुरुङ्गीको आवाज होइन।
बाँको बाँको।
यो बेला सबै यो स्याउलाहरू चाहिँ सोर्ने काम हुन्छ। अब कतिखेर आउँछ यहाँको सफाइ गर्ने मान्छे। अब हामी यो यता गए नि हुन्छ, यता गए पनि हुन्छ, जता गए पनि जाने। म चाहिँ यस्तै ठुलो, यो चाहिँ ठुलो राउन्ड लिन्छु अहिले चाहिँ। भुँडी त लागेकै रहेछ यार, भुँडी त लागेकै रहेछ यार, भुँडी लागेछ क्या, स्या स्या हुन्छ, यस्तो हुन्छ।
किन म त थकेला कहिले पनि नहिँडेको भएर
खै पखाइ त्यस्तै बस है, एउटा सर्ट लिन्छु म।
त्यो उस भएर के
अलि फेरि एकचोटि आउट यतादेखि। 1 2 3 गो। ल आऊ।
पुरा फुरेको हेर्न पाइन्छ कि आज।
हजुरहरू टन्न छ। अहिले यहाँदेखि यता ठुलो राउन्ड नहान्ने, बिचदेखि बाटो छ, त्यहाँदेखि जाम्ला नि। यता फेरि यो अर्को गेट हो, जस्तै त्यसलाई कुन भन्छन्, पूर्व भनौँ कि पूर्व भनेपछि यो पश्चिम, जस पश्चिमको साइडदेखि चाहिँ यतादेखि आउन सकिन्छ। यता नि रोड छ, यो मेन रोड नै हो।
गेट हो नि,
अनि यतादेखि अनि
पछाडिको गेट हो। यहाँ नि देखाएर छ।
त्यहाँ ऊ अलाउड त छैन भने तर ल्याउँछन्।
अल आउटहरू त छ, दिशा गर्न नपाए, दिशा गरे नि आफूले उ गर्नु कि
ए ऊ गर्न ए ए त्यो त भइरहेको छ नि त।
न त यहाँ त।
अनि मैले के कुरा गर्दै थिएँ भनेपछि ए टाइमिङ, किनभने बिहान अब म 11 बजे ड्युटी जानुपर्ने हुन्छ होइन। अनि 11 बजेदेखि चाहिँ निर भनेर मेरो उनै भङ्ग गरिदिएँ।
ओ यो नडे कस्तो ऊ रहेछ भाइ, दाउरा सल्किने खालको रहेछ।
ल फेरि जाऊ त्यता एकचोटि, स्वाइँ स्वाइँ होइन न।
ए यो फुसफुसे है, म लड्न सक्छु, जति बेला पनि लड्न सक्छु।
ल त्यहाँदेखि हाम फाल ल। यस
पाएँ कि क्या?
त्यो त ठिकै केही पनि होइन। त्यही मिल्दैन भन्न खोजेको क्या मैले टाइमिङ। अनि फेरि 11 बजीदेखि 3 बजीसम्म काम, अनि बिचमा ब्रेक हुन्छ, ब्रेक पनि लामो हुन्छ क्या। 3 बजे आयो भने 4 5 6 झन्डै 3 घन्टा ब्रेक, अनि फेरि 6 बजीदेखि सुरु काम, 6 7 8 9 10 11, अनि 11 बजीसम्म काम हुन्छ। अनि त्यसले गर्दा 7 8 9 10 11 टोटल 9 घन्टा काम हुने भयो। कहिलेकाहीँ मान्छे धेरै आउँछ, बस्नु पऱ्यो थप। त्यसले गर्दाखेरि चाहिँ बिहान उठेर यताउता गरौँ भन्ने टाइम छैन, राति आएर गरौँ भन्दा पनि टाइम मिल्दैन क्या।
फुल भयो क्या, अब डिलिट गरे होइन नि त्यहाँको फोटोहरू, त्यसले गर्दाखेरि चाहिँ अलिकति समस्या भयो। ल हेर्नुहोस् मयूर पार्क माथि चाहिँ यस्तो रुखहरू छ, ठुला ठुला शीतल देखा। ल हेर्नुहोस् त यहाँ मयूरले पङ्ख फिजाएको।
वाउ, कति खुसी भयो। ऊ उता नि रहेछ।
दुईटा। यो भाले हो कि पोथी हो यो फिजाउनेवाला? पुटेल त ढाकी छ।
अहिले त ऊ गरेको थियो।
ल हेर्नुहोस्,
वाउ, यता फर्क्यो। घाम तातो छ।
लजाउँदो रहेछ क्या है। ऊ त्यसले त हेर्नु न, ऊ निभाइसक्यो त्यसले।
यसले नि निभायो।
तिमी उता जाऊ त एकचोटि। होइन यसले केटासित लजाउने रहेछ क्या हो। ल बिना मतिर फर्किन्न त। उके होइन, तिमीले नि यस्तो खिचे जस्तो गर न,
किन खिच्ने हो र?
यत्तिकै क्या हातले।
मैले त देखेँ। वाउ, एहे, यस्तो केटा हो केटी हो र यो?
र तपाईँहरूले हेर्नुभयो मयूर यहाँ एउटा छ है।
उता घाम ताप्यो। ऊ त्यहाँ
कहन तँलाई झन् मैले खिचिदिन्छु भनेको त उठाउनु क्या कराई करायो भने चाहिँ फुकाउँछ कि यिनीहरूले चाहिँ महिलालाई उसलाई पोथीलाई आकर्षित गर्न चाहिँ हुनसक्छ क्या, त्यस्तो क्या होइन।
ऊ त्यहाँ।
यो एउटा भयो,
भागेको
अलिकति
म छुइनँ, डरेको।
यो आवाज चाहिँ यो मयूरकै आवाज हो। ल हेर्नु एउटा यता छ है, यहाँ ओ यता आऊ। हेलो मयूरजी, क्या हाल है, के छ खबर? कराउ त एकचोटि।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
कतिको किलो राख, अलिक क्याच गर्दैन कि मोबाइलले फेरि। के गरे यसले भने हो मलाई। थुप्रो छ। यो एउटा भयो। ए फेरि त्यसले त्यहाँ फिजा रहेछ, जानु पर्यो। अनि ओ बा अर्को चाहिँ ए यता यता छ, यताभित्र टन्नै छ हेर्नु त।
ओहो, हेर्नु न, सर्र पार्दै गरेको।
ए लजाउँदो रहेछ कि होइन यिनीहरू होइन, मलाई त्यस्तै लाग्यो यार।
बोलाएको क्या कोठीलाई।
ल हेर्नुहोस्, तपाईँहरूलाई चाहिँ आज मयूरको पङ्ख देखेर तपाईँहरूको भाग्य चम्किनेछ।
你别笑。
10 जनालाई सेयर गर्नुहोस्, देखेपछि यो 10 जनालाई सेयर गर्नुहोस्। वा कस्तो दामी फिजाएको।
हेरेको भएर यिनीहरू लजायो, मान्छेले हेऱ्यो भने चाहिँ यिनीहरू लजाउँदो रहेछ, झ्याप्प नफुकाउँदो रहेछ क्या। दुई तिनचोटि यस्तो आँट गरेको थियो, फेरि अनि लुकाउँदो रहेछ। ए यसको हेर्नु, यस्तो लुकाउँदो रहेछ। ए निकालिसकेको थियो नि है, लजाउँदो रहेछ मान्छे देख्यो भने। कुचु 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 कुचु। यसले महिलालाई आकर्षित गर्नलाई सही हल्लाउँदो रहेछ है।
एउटालाई तिनटाले घेरे।
ए यिनीहरूले आफ्नो ऊ देखाएको होला नि के कला के होइन, यस्तो अनि पुरा सेक गऱ्यो भने क्या यो मयूर पुरै पङ्ख के त्यो पुरै ऊ भाइब्रेट हुँदो रहेछ। ऊ त्यहाँ ऊ भनेपछि यो चाहिँ यो सहवास गर्नको लागि चाहिँ यिनीहरूले केटीलाई फकाउँदो रहेछ, आफ्नोतिर आकर्षित गर्नको लागि चाहिँ यस्तो गर्दो रहेछ है। ल ऊ त्यहाँ एउटा भाले, एउटा भाले, दुईवटा भाले, बिचमा एउटा पोठी छ, एउटा त्यहाँ छ, ऊ त्यहाँ दुईवटा, अलि उता तिनवटा, त्यो चारवटा पोठी उहाँ माथि गइसक्यो। ऊ त्यो माथिको पोठी हो त्यो सिङ्गल योवाला। जामा वेटा। ल मयूरहरू पनि हेर्नुभयो तपाईँहरूले, मयूरले पङ्ख फिजाएको नि हेर्नुभयो। पङ्ख के कारणले फिजाउँदो रहेछ भन्ने कुरा नि तपाईँहरूले थाहा पाउनु भइसक्नुभयो। यिनीहरूले चाहिँ पोठी मयूरलाई चाहिँ आकर्षित गर्नको लागि चाहिँ फिजाउँदो रहेछ। किनभने चाहिँ त्यहाँ तिनवटा भाले मजुरले पोठी मजुरलाई फकाउनलाई तिन चारजनाले घेरिरहेको थियो। ल ठिक छ, यो यता हो, यो पार्क हो। यहाँ पुरै व्यवस्थित छ। त्यहाँ धाराहरू पनि छ पानी खानको लागि, यहाँ बस्नको लागि छ। अनि यतानिर चाहिँ हाम्रो हाँसहरूको रात छ। यहाँ फेरि माछा नि छ दादा, म तल हेरेँ।
माछा नि छ। येल्लो कलरको।
र यता यो जङ्गल ठुलो नै छ। उता चाहिँ आज जानु भएन, टाइम छैन मेरो, फेरि ड्युटी जाने समय भइसक्यो। तपाईँहरूलाई म हल्का एक्सर्साइज गर्ने ठाउँतिर देखाइदिन्छु। आऊ त लबिना। मयूर आज मयूर देखाउनु लाएर हल्का टाइम भइसक्यो, 10:30 हुन लागिसक्यो, भइसक्यो भनौँ 10:30। एकछिनमा फेरि काममा गइहाल्नुपर्छ।
आज मेरो माइन्ड फ्रेस भयो।
यो के रहेछ फेरि ग्राउँ भास। यहाँ चाहिँ यो ग्राउँ भास्को भन्ने चाहिँ फेमस रहेछ क्या, जहाँ पनि यो ग्राउँ भास्को भन्ने छ।
के मान्छे है?
यसको बारेमा चाहिँ विशेष अध्ययन गर्नुपर्ने भयो के रहेछ। यहाँ चाहिँ होटेलहरू पनि ग्राउँ भास्को, अब स्कुलहरू पनि ग्राउँ भास्को, जसको नाम पनि त्यस्तो छ। ल हेर्नुहोस् यहाँ पार्कमा चाहिँ यहाँ मैत्री अपाङ्ग मैत्रीपूर्ण पनि हो यो होइन। तपाईँहरूले यहाँ साइन देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ अपाङ्ग मैत्रीपूर्ण भनौँ न, जे होस् अपाङ्गहरू पनि यहाँ चाहिँ व्हिलचेयर लिएर घुम्न सक्छ क्या, यस्तो व्यवस्थाहरू छ। बाटोहरू त्यसको लागि चाहिँ बनाइदिए। अब अलिकति व्यवस्थित सहरहरूमा यस्तो हुन्छ।
नेपालहरूमा पनि, नेपालको अब रोडहरू पनि मैत्रीपूर्ण हुनु पऱ्यो, पार्कहरू, हस्पिटलहरू। यहाँ चाहिँ सबै प्रायः ठाउँमा त्यस्तो हुन्छ मैत्रीपूर्ण, त्यो व्हिलचेयर लिएर जान मिल्ने क्या। यो चाहिँ भिजौको स्टेडियम हो, भिजौ सिटीको। यो लाइट अस्ति नयाँ हालेको नि, यो लाइट के भन्छ यसलाई?
यसले त अनि मजाले देख्छ होला है।
पहिला चाहिँ यहाँ यता थियो, यसको निकालेछ।
हिस्टोरिकल प्लेस हो क्या भिजो भनेको।
भिजौ पुरानै सहर हो यो। अब पोर्चुगल आफैमा पुरानो, एकदम पुरानो सिटी हो होइन। अनि त्यही माथि भिजौ पनि पुरानै छ। यहाँ चाहिँ पुरानो पुरानो संरचनाहरू भेट्न सकिन्छ। यही सबै मर्निङ वाकको लागि निस्किने यस्तो। यहाँ चाहिँ मर्निङ एक्सर्साइज भनेपछि बिहानै गर्नुपर्ने, यस्तोमै गर्नुपर्ने भन्ने, मान्छे जतिखेर फुर्सदमा मिल्छ त्यतिखेर एक्सर्साइज गर्छ। यहाँ कसैको ऊ छैन क्या। ए यसले के भन्ला, यो बेलानीको बेला दौड्यो, के दौड्यो, यो भात खाएर दौड्यो भर्खर। तपाईँले खानुभयो होला, उसले खाएन नि होइन।
हम मालूम है तेरे बाप को मत सिखा।
त्यो हुन्छ नि त। अब हाम्रो नेपालतिर त ए बिहानैमै हो मर्निङ वाक, ए कि साँझ मात्रै हो भन्ने हुन्छ नि, त्यस्तो होइन क्या। जतिखेर पनि आफ्नो फुर्सद जतिखेर मिल्छ। अब कसैको नाइट ड्युटी होला, अब कसैको अब मर्निङ ड्युटी होला, कसैको इभिनिङ ड्युटी होला होइन। त्यहाँ दौडिन्छ मान्छे, त्यसपछि दौडिन्छ। अनि यो चाहिँ यहाँको पार्क हो, पार्क यतापट्टि आएर एक्सर्साइज गर्ने ठाउँ हो। ओहो, यहाँ त के हुँदै रहेछ, यहाँ त कार्यक्रम रहेछ क्या है। स्विमिङ पुल बनायो क्या, बच्चाहरू खेल्ने ऊ पो बनाएको रहेछ पार्क। स्विमिङ पुल जस्तै त्यस्तो प्लास्टिकको हालेर बनाएको रहेछ। पहिला यहाँ त्यो फुटबल ग्राउन्ड हो, फुटबलहरू हुन्थ्यो,
त्यहाँको उस रहेछ बिच।
बच्चाहरूको लागि रहेछ नि त यो। यो बच्चाहरूको लागि चाहिँ यहाँ बनाउँदै रहेछ। अनि यो ठुलो राउन्ड हान्नु भने यतादेखि आइन्छ हामी सर र यतादेखि, अनि यता आएर यतादेखि आउने। अनि यो चाहिँ पार्क, यहाँ चाहिँ यसरी एक्सर्साइज गरेर हाने। यहाँ सबै कुरा छ यहाँ, हातको खुट्टाको, तपाईँहरू कसरी गर्नुहुन्छ। अनि यताको लाइन यतादेखि नै आउन मिल्छ। अहिले म यतादेखि जानु पर्ला। अब मयूर हेरिहाल्नुभयो तपाईँहरूले। ओहो, कपिराइट हान्छ क्या
के भयो?
म्युजिकले।
मेरो सुन्दैन।
अलिअलि सुनिहाल्छ। लास्ट। अनि तिमी आएर लबिन, त्यहाँ हाम्रो दिदीले गरे जस्तो नि गर्ने होइन। अनि यहाँ पानी पनि छ, तिर्खा लाग्यो भने। ल यहाँको त उक्के छ यार, यहाँ नि थियो नि त एउटा, निकालेछ यहाँको, बिग्रेछ क्या सायद। चिसो त छैन नि।
यस्तो गर्ने
त्यहाँ टेक्ने अनि
तान्ने हो। ओबी ओबी ओबी।
कन्ट्रोल गर्ने हो त्यो, तान्ने मात्रै होइन, ठ्याक्क हो त्यहाँ हो त्यसरी हेर्नु। त्यो भयो भने पो यहाँ कहाँ देखाए यसरी यहाँ तिनचोटि गर्ने रे, 10 चोटि होइन,
1
अलि ठिक्क क्या। यहाँ कहाँसम्म लेखाएर न यसले जति गरे नि हुन्छ त्यो।
2 1 2 3। यसले त मेरो हात उस गर्छ होला है।
यसले त अनि हातको नि गराउँछ नि, त्यसले उका हात र अनि खुट्टाको ऊ बनाउँछ भनेर यहाँ देखाएको छ त अनि चित्र के, यस्तो मसलहरू के के बनाउँछ भनेर। ल यही हो सरकारी जिमखाना। अन्त चाहिँ महिनावारी तिर्नुपर्छ के अरे, यो चाहिँ अब सरकारी हो नि त। ल यहाँ भयो, बस निस्क्यो। यो चाहिँ भोलि त्यसरी गर्ने। यता यहाँ अब म गर्छु एक्सर्साइज। यहाँ यसरी बस्ने।
उतापट्टि पनि बस्ने हो। अनि यो त कम्प्लिट गर्नु पर्दैन र?
एकछिन आज पहिलो दिन। यो चाहिँ अब ठ्याक्क आफ्नो आफ्नो शरीर आफैलाई होस् भनेर यस्तो थाइहरूको चाहिँ एक्सर्साइज हुन्छ क्या यसले। किनभने यस्तो गर्दाखेरि यो कन्ट्रोल हुन्छ नि त। जस्तै मान्छेले यस्तो जिममा चाहिँ यस्तो उठेर खुट्टा उठाउँछ नि यसरी, त्यो हो क्या यो। यसले चाहिँ खुट्टा कटिउँछ।
ए यस्तो
यो चाहिँ यस्तो क्या, कन्ट्रोल गर्नु पऱ्यो। यति पुरै यस्तो जानु होइन क्या, पुरै गयो भने त यो ब्यालेन्स मजा आएन नि त, थोरै आऊ अझ आऊ। कन्ट्रोल गर्नु सिक्यो अब त्यहाँ आफ्नो शरीरलाई क्या, आफ्नो शरीरलाई अनि ढाल्ने क्या यसलाई। अनि यस्तो ठ्याक्क उठबस जस्तो हो क्या यो। ल यही हो गाइज, फ्रीवाला जिमखाना। तपाईँहरूको नजिक नजिक तपाईँ यतै अब अरू देशमा हुनुहुन्छ र नेपालमा पनि अहिले त पार्कहरूमा थुप्रै ठाउँमा छ यस्तो, गएर चाहिँ एक्सर्साइज गर्न सक्नुहुन्छ फ्रीमा चाहिँ। स्वस्थ रहनुहोस्, हेल्दी रहनुहोस् है। म पनि प्रयास गर्दैछु। यो चाहिँ सबैले गर्नुपर्छ दैनिक। यो चाहिँ नर्मल हो। यसले चाहिँ अब त्यस्तो बडी बनाउँछु भन्ने होइन, आफू चाहिँ स्वस्थ हुनको लागि हो।
भयो भयो है। How many times?
यस्तो मैले यस्तो सिकाइदिएको मात्र, म पनि खासै अनुभवी त होइन। जस यसले चाहिँ यही गर्ने हो। ल आज हो यो पार्क यति नै भयो। यो सबै कुरा छ यहाँ, पुसअप सुसअप पुलअपहरू। खै एकचोटि उयो गर्छु, मेरो खिच्दै त अब एक दुई सर्ट पेटको लागि आएको हो, अनि पेटको लागि नगएर भने के गर्ने। यो चाहिँ के भन्छ यसलाई, लौ त रेकर्डिङै छ। मैले चाहिँ यो यतादेखि यो चाबी राखेको छु। ए कहाँ छ चाबी पनि। आज चाहिँ पहिलो खास सक्दिनँ होला होइन, कति गरेँ ल त खिच त
ठिकै छ कि यताबाट।
एडिट गर्दाखेरि मैले ऊ हाल्ने हो क्या। अनि अब हामी नेपालतिर चाहिँ त्यहाँ हामी यस्तरी गर्छौँ नि त, त्यहाँ चाहिँ यस्तरी गर भने यस्तरी गर भन्छ।
कसले सिकाएको थियो र हजुरले?
हाम्रो त्यो ब्रिटिस जे एकचोटि ब्रिटिसहरूमा पनि देखिएको, इन्डियाहरूमा पनि देखिएको, फ्रान्सहरूमा पनि देखिएको होइन। त्यसै चाहिँ हामी यस्तै गर्छौँ क्या, यस्तो होला क्या यस्तो
भयो।
भयो। आज पहिलो दिन धेरै गर्नुहुन्न यो यस्तो यहाँ
चाख्दै हिँड्ने हो क्या सबै, चाख्दै हिँड्ने हो क्या,
को चाहिँ
चाख्ने क्या चाख्ने।
ए
भयो, सक्नुहुन्न, गिभ अप।
यो चाहिँ ट्रायल हो, एक दुई दिनपछि हेर्नुहोस् यस्तो हुन्छ क्या। फेरि यो पुलअप तानिन्छ नि, लामो हात हुनेलाई चाहिँ गाह्रो हुन्छ क्या।
नाच्न जान्दैन आगन टेढो।
नजिक होला नि
के बोले भाइ, के बोले, के बोले?
नाच्न जानु हो, नाच्नु थालेको 2063 सालदेखि हो। ए ऊ जस्तो बनाएको होला क्या, बिचमा जस्तो कि बिचवाला फिल होस् भनेर।
तेरो प्लान्ट्सहरू थियो।
ए भुटा त धेरै टाढा पर्छ नि त्यो त।
ल हामी अर्को बाटोबाट निस्किन लगाउँ। होइन त धुपीको रुख निस्कि जे होस् यो पार्कलाई हामीले एक फन्का लगाउँछौँ। टाइम छैन अहिले, अलिक छिटो छिटो गर्दै गरेको छु अहिले, किन काममा जानुपर्ने हुन्छ। यहाँ चाहिँ फुलहरू छ, फुलको बगैँचा। यसरी यहाँ टेनिस छ, म खेलिरहेछन्। ल आजको भ्रमण यति नै। म आज जस्ट हिँडाइ मात्र भयो, अलिअलि खिचाइ भयो भिडियो।
चिया उस हो नि, होइन र?
के खाए
चियाको पात के
साढे साढे अब जाऊँ।
यी चियाको पात हो कि किन किन्ने हो, यहीँबाट गर्नु।
ए अँ भोलि आएर लैजानु पर्ला। भोलितिर साँझ साँझतिर होइन। ल आजलाई यति नै। हाम्रो पहिलो यसको लागि त पैसा दिनुपर्छ यहाँ। ब्याडमिन्टन होइन, ऊ हो क्या टेनिस, के भन्छ टेनिस नै भनेन, ठुलो बल हो। ल आजलाई यात्रा यति यहीँसम्म आजको। नो बाजुले के सोध्नु भएको थियो, अलिकति हामीलाई आउँदैन पोर्चुगिज। अनि यो यहाँको फोन्टेलो स्टेडियम, यहाँको म्युनिसिपलको हो, यो भिजौँको इस्यु हो। यहाँ कहिले गेमहरू हुन्छ। ल अब हामी निस्केर फेरि सेम त्यही ठाउँमा आउँछौँ, कोठामा जान्छौँ। अब 40 भइसक्यो, अब गएर फेरि काममा गइहाल्नुपर्छ। आजलाई यति नै। तपाईँहरू पनि जतिखेर भ्याउनुहुन्छ निस्किनुहोस् बाहिर, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है। तपाईँहरूको दिन शुभ रहोस्, शुभ दिन। आज फर्स्ट दिन हो, अब एक दुई दिनमा बिस्तारै बिस्तारै यो भुँडी पनि घटाउनु छ। तपाईँहरू पनि घटाउनुहोस्, भुँडी लागेको छ भने। धेरै गर्नु पर्दैन, दिनमा बिहान 20 घन्टा, बेलुका 20 घन्टा, 20 घन्टा भन्न आयो, बिहान 20 मिनट बेलुका 20 मिनट गरे नि धेरै फरक पर्छ। त्यो अब 20 मिनट गरेर अब महिनौ लाग्न सक्छ होइन, वर्षै लाग्न सक्छ गर्नु, तर हुन चाहिँ हुन्छ। तपाईँहरू छिटो रिजल्ट चाहनुहुन्छ भने अझ बेसरी एक्सर्साइज गर्नुहोस्। ओहो यो धुपी
यो भोलि के नि त्यो कोर्नहरू थियो के उसको के
ए बसाउँछ अरे के यो, अनि गएर कोठामा राख्ने।
होइन, यो त सुकेको नि खोर्सानी।
ए ए
त्यो कोर्नहरू पनि जम्मा गर्नु पऱ्यो। अनि त्यो छ नि हजुरको यस्तोवाला भाँडा हो र, यसरी भराएर।
ल अहिलेको यही छिर्नी पार्क यहाँ आइयो। ल आजलाई आजको मर्निङ वाक यहीँ अन्त्य गर्दैछौँ। त्यसपछि अब भेट्दै गरौँला। बाहिर निस्किनुहोस्। फेरि आज म पहिलो दिन हो भन्नु त मिल्दैन, म पनि कोसिस गर्दैछु अलि जाँगरिलो हुनलाई। तपाईँहरू पनि हुनुहोस्, स्वस्थ रहनुहोस्। अरूभन्दा पनि ज्यान बनाउने भन्दा पनि स्वस्थ रहनुहोस्, त्यही नै हो सबभन्दा ठुलो सम्पत्ति भनेको नै स्वस्थ हेल्थ हो। त्यही भएर चाहिँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, हेल्दी रहनुहोस्। आजलाई चाहिँ यति नै। यति भन्दै चाहिँ आजको भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु। आजको डे 1, अब म चाहिँ यो डे 2 त हाल्दैन, जस होइन हप्तामा हल्का हल्का खिचेर हाल्छु।
ट्रान्सफर्मेसन हो क्या?
आजको त्यो मयुरहरू कस्तो लाग्यो तपाईँहरू त्यस्तो नजिकदेखि देख्नुभएको थियो कि नै, यस्तो पङ्ख खिचाएको त्यस्तो अझ हेर्न मन छ भने कृपया फलो लाइक सेयर गर्नु होला चाहिँ, नत्र म फेरि त्यो डिलिट गरिदिन्छु नि फेरि। ल।
你别笑。